सरहरूले हामीलाई यति धेरै हेल्प गर्नुभएको छ, यति धेरै हेल्प गर्नुभएको छ सरहरूले, होइन।
भाइ बहिनीहरूलाई प्रत्यक्ष रूपमा काम गर्दै पढ्दै काम गर्न सक्ने हुन्, पढ्दै आफ्नो पकेट मनी कमाउन।
आजको डिजिटल दुनियाँमा राम्रो वेबसाइट बनाउनु मात्र पर्याप्त छैन। प्रयोगकर्ताले त्यसलाई कसरी अनुभव गर्छ भन्ने कुरा अझ महत्त्वपूर्ण बन्दै गएको छ। यदि एउटा डिजाइनले प्रयोगकर्तालाई आकर्षित गर्न सकेन भने उत्कृष्ट प्रविधि पनि असफल हुन सक्छ। त्यसैले दमकमा 31 जना विद्यार्थीहरूले 4 दिनसम्म सिके भविष्यको डिजिटल दुनियाँलाई आकार दिने एउटा शक्तिशाली सिप युआई युएक्स डिजाइन। झापाको दमक स्थित Universal College of Management and टेक्नोलोजीमा युजर इन्टरफेस अर्थात् युआई र युजर एक्सपिरियन्स अर्थात् युएक्स सम्बन्धी 4 दिने प्राविधिक कार्यशाला सफलतापूर्वक सम्पन्न भएको छ।
हामी सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई सर्टिफिकेट प्रदान गर्नेछौँ।
जेठ 19 गतेदेखि 22 गतेसम्म सञ्चालन भएको यो तालिम ब्याचलर इन टेक्नोलोजी म्यानेजमेन्ट दोस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूका लागि विशेष रूपमा आयोजना गरिएको थियो। कार्यशालामा विद्यार्थीहरूले वेबसाइट तथा डिजिटल उत्पादन विकासको आधारभूत तथा व्यावहारिक पक्षहरूबारे गहिरो ज्ञान प्राप्त गरे। एस सोलुसन दमकका प्रशिक्षक विनोद उप्रेतीले कुनै पनि वेबसाइट डिजिटल प्लेटफर्म निर्माण अघि प्रयोगकर्ताको आवश्यकता, व्यवहार र अपेक्षालाई केन्द्रमा राखेर डिजाइन गर्नुपर्ने विषयमा सहजीकरण गरे। उनका अनुसार युआई युएक्स केवल डिजाइन मात्र होइन, प्रयोगकर्तालाई सहज, प्रभावकारी र सन्तोषजनक अनुभव प्रदान गर्ने सम्पूर्ण प्रक्रिया हो।
युजरले चाहिँ त्यो कसरी सोच्छ, युजरसँग त्यो कसरी गरेर इन्टरभ्यू त्यो गर्ने, युजरले चाहिँ के कुरा चाहिँ गाह्रो त्यो मानेको छ र त्यसलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने एउटा त्यो प्रोसेस जुन रहेको छ।
त्यसैगरी प्रशिक्षक अशेष अधिकारीले युआई युएक्सलाई आधुनिक वेबसाइट विकासको मेरुदण्डका रूपमा व्याख्या गर्दै वेबसाइटको संरचना, कार्यक्षमता र प्रयोगकर्ता सन्तुष्टिमा यसको निर्णायक भूमिका रहने बताए। उनले गुणस्तरीय युआई युएक्स डिजाइनले डिजिटल उत्पादनलाई केवल आकर्षक मात्र नभई प्रभावकारी र प्रयोगमैत्री बनाउने उल्लेख गरे। 31 जना विद्यार्थीहरूको सक्रिय सहभागिता रहेको उक्त कार्यशालाले सहभागीहरूमा वेब डिजाइन तथा डिजिटल उत्पादन विकासप्रति नयाँ उत्साह र आत्मविश्वास थपेको छ। समापन समारोहमा विद्यार्थीहरूले यो तालिम आफ्नो शैक्षिक यात्राको एक विशेष अनुभव बनेको प्रतिक्रिया दिएका थिए।
मलाई सबैभन्दा राम्रो इन्ट्रेस्टिङ सेसन भनेको चाहिँ मलाई यो युआई युएक्स डिजाइनरकै लाग्यो है। एकदमै राम्रो लाग्यो। सरहरूले हामीलाई यति धेरै हेल्प गर्नुभएको छ, यति धेरै हेल्प गर्नुभएको छ सरहरूले, होइन। अनि यहाँनिर हामीलाई सरले फेरि
केही विद्यार्थीहरूका लागि यो पहिलो पटक वास्तविक उद्योगमा प्रयोग हुने डिजाइन सोच र प्रक्रिया बुझ्ने अवसर समेत बन्यो। कलेजका अध्यक्ष टेकनाथ भण्डारीका अनुसार यस्ता व्यावहारिक तथा सिपमूलक कार्यक्रमहरूले विद्यार्थीहरूको प्राविधिक क्षमता विकास गर्नुका साथै रोजगारमुखी दक्षता निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। उनले सूचना प्रविधिको तीव्र विकाससँगै विद्यार्थीहरूलाई समयानुकूल सिप प्रदान गर्नु शिक्षण संस्थाको दायित्व भएको बताए।
यस्ता खालका ट्रेनिङहरूले चाहिँ भाइ बहिनीहरूलाई प्रत्यक्ष रूपमा म अब भोलि केही गर्दै पढ्छु अथवा काम गर्दै पढ्छु भन्दा आय आर्जन गर्ने बाटो सिर्जना गर्नेछ। यसले पनि भाइ बहिनीहरूलाई अब वेबसाइटहरू कसरी बनाउने अथवा फोटोसप गर्दाखेरि कसरी अगाडि डिजाइन देखाउने, कुनै पनि प्रोग्रामहरू कसरी अगाडि देखाउने भनेर फ्रन्ट एन्ड डिजाइनको कामको लागि यो पक्कै पनि सफल भयो भन्ने हामीलाई लाग्छ।
प्रविधिको युगमा सफलताको आधार केवल डिग्री होइन, सिप पनि हो। यही सोचका साथ युनिभर्सल कलेजले आगामी दिनहरूमा पनि एस सोलुसनसँग सहकार्य गर्दै सूचना प्रविधि, डिजिटल नवप्रवर्तन तथा क्षमता अभिवृद्धिसँग सम्बन्धित यस्ता व्यावहारिक कार्यक्रमहरूलाई निरन्तरता दिने जनाएको छ। डिजिटल भविष्य निर्माणको यात्रा यहीँबाट सुरु हुँदैछ।
हेर्दै गर्नुहोला, सुन्दै रहनुहोला नवदिशा।